अब कस्तो नमिलेको। यहाँ चाहिँ मैले यति पोलेँ है साथीहरू, पोल्दैछु म चाहिँ यहाँ चाहिँ। ओहो ओहो, यो के हो, के हो यो? के मैले चाहिँ यहाँ सकि नै आँट्यो है। यहाँ अब यति छ, अब चाहिँ सकिने ला। ठुलो मान्छे बन्ने हस्, धेरै पढ्ने है, अनि छिट्टो बोल्ने सबै है। गाइस हाम्रो भीमा तेरिया है, सब देखाइदिनु पर्यो। अनि ऊ त्यो चाहिँ रङ्गशाला हो हाम्रो। सो हेलो एभ्रिवान, नमस्ते, जोरलाई सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने म रूपा थापा मगर फ्रम तनहुँ भीमा। अनि आजको भिडियो के हो कसो हो भनेर हजुरहरूले टाइटल एन्ड थम्बनेल हेरेर सक्नुहुन्छ होला। सो आज चाहिँ हाम्रो नानीको बर्थडे, दिदीको छोरीको बर्थडे छ नि त। सो म चाहिँ अब त्यहाँ सेलरोटी बनाउनु जानु आँटेको। सो हेर्दै गर्नु होला है त साथीहरू। दिदीले चाहिँ अघि नै हो बोलाउनु भएको, अनि म चाहिँ हिँड्दै थियो कि अहिले फोन गरिसक्नु भयो, अहिले रिसाएर बुम हुन्छ। सो म चाहिँ अब छिटो छिटो जानुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला है त, बाई। यहाँ चाहिँ दिदीले अलिकति चाहिँ पोलेर बस्नुभयो रहेछ। अब चाहिँ म पोल्नु पर्ने हुन्छ। किन बिचरा गई आइदियो भन्नुभएको, यहाँ पोलेर बसिसक्नु भयो रहेछ। अय्यो बाप्रे, अब कस्तो नमिलेको। यहाँ चाहिँ मैले यति पोलेँ है साथीहरू, पोल्दैछु म चाहिँ यहाँ पोल्दैछु। त्यति राम्रो पोल्न त आउँदैन है साथीहरू मलाई। एकछिन त म यो पोल्दाखेरि चाख्नु मन लाग्दैन मलाई।
3 किलो मासु छैन होला।
कतिजना छ र मान्छे?
छैन क्या, हामी जान मात्रै र नि। मलाई त केही पनि भने। सिन्टुन क्या?
कहाँबाट?
आगो भयो भने के हो क्या?
घरि बस घरि बसेन क्या आगो।
म पछि भित्र खुस गरिदिन्छु।
सेलरोटी हुँदैछ साथीहरू यहाँ चाहिँ। अनि हाम्रो बर्थडे गर्ल चाहिँ यही यता हुनुहुन्छ है। Hello Kali, happy birthday, happy birthday. खोइ त thank you भन्नेको, thank you aunty भन न। यो चाहिँ अलि धेरै बोल्दैन। अनि यहाँ चाहिँ मैले यति बनाइसकेँ, अनि यहाँ बनाउँदैछु है त साथीहरू।
आत्रेका कडा बनाए रुबाले कडा राम्रो आफू जस्तै बाङ्गो टुङ्गो छ।
तैँले पनि सक्छस् भने यस्तो बनाएर देखा न।
ल हो ल ल ल ल ल तैँले भिडियो गर्दै त ल म हात धोएर आउँछु।
ल ल ल
ओइ साँच्चै हो मैले
गाइस, ममताले मलाई च्यालेन्ज दिइरहेछ क्या, रोटी पोल्न जान्दैन भनेर।
ल च्यालेन्ज ल ऊ त्यहाँ मेरो क्यामेरा
एकछिन म यताबाट देखाउँछु नि त। ल ओहो ओहो, कति राम्रो, सेम आफू जस्तै सेम। ओहो, मलाई च्यालेन्ज दिएको,
पाकेर पोकेट डल्लो मात्रै
च्यालेन्ज। राम राम राम, सेम आफू जस्तै।
भ्याइसक्यो भयो, भ्याइसक्यो भयो।
कस्तो लाग्यो साथीहरू, मेरो राम्रो कि ममताको राम्रो? मलाई च्यालेन्ज दिने पुरा। ओहो,
तेरो बा हात अङ्गला ठुलो लामो छ र भएन मेरोमा नबना।
ए ए ठुलो र सानो त जान्न पर्यो अनि बल्ल जस्तो सानो भयो नि बनियो भने तेरो भन्दा मेरो सानो।
तिम्रो बा ढाँसा ठुलो भयो क्या।
अझै हेर्नु त साथीहरू, के हो यो? यो के हो? के हो यो? के सेम आफू जस्तै छ।
ल फोटो खिच्दै त मेरो फोटो
यहाँ मिलेन, म यहाँ टच गर्नु नि। ल
भयो कि त्यो भयो कि अहिले भन क्या।
गाइस, मैले चाहिँ यहाँ सकि नै आँट्यो है। यहाँ अब यति छ, अब चाहिँ सकिने ला। यहाँ कस्तो गर्मी भयो, गर्मीमा त लास्टै गर्मी हुने। यहाँ छ है, मैले पोलेको, ममताले पोलेको हेर्नु नि। भोक लाग्छ अरे, रोटी खाऊ भनेको खान्न अरे। मैले चाहिँ सकिसकेँ है सेल पोलेर। अनि अघि चाहिँ एक कार्टुन चाहिँ भित्र लगिसक्नुभयो। अब चाहिँ म पापड फुलाउन लागेको। यहाँ पनि कति चुहिएको, यहाँ हात पोलेर रातो भएको रहेछ। पापड फुर्याउनु पऱ्यो कि।
म चाहिँ बजारतिर गएर नानीलाई सानो गिफ्ट लिएर आएको गर्न आँटेको है। यहाँ चाहिँ डेकोरेसन गर्ने भनेर हेर्दै गर्नु होला है कस्तो हुँदो रहेछ। बर्थडे गर्ले त नानीको रहेछ तर देखाउनुहुन्न है, हो कि होइन? कस्तो थर्केको। सिम्पल डेकोरेसन गरेँ है, सानो नानीलाई सानै डेकोरेसन यतिको चाहिँ गरेँ। अनि यहाँ छ, अनि हामी चाहिँ यहाँ सिम्पलकै गरेँ चाहिँ। ल ह्याप्पी बर्थडे श्रेणिका। ओहो के छ गाइजहरू, के छ, ठिक छ? हेर्नु न बर्थडे गर्ल त पुरा डराएर बसेको, के भन्नु हो बर्थडे गर्ललाई। सबैले मुखले ह्याप्पी बर्थडे भन है। खै त यहाँ झिलझिली छैन कुनै, यहाँ बाल्न पहिला। ल happy birthday to you, happy birthday to you. मैले चाहिँ साननानीलाई गिफ्ट यो ल्याइदिएको छु ल। मैले चाहिँ अघि भिडियो बनाउनु पाइनँ, यो साम्बाको यो ओरिजिनलवाला स्निकरवाला ल्याइदिएको छु मेरो छोरीलाई। तर कस्तो क्युट लागेको अनि त्यही भएर मैले यो ल्याइदिएको। मिल्छ होला सायद, मिलेन भने पनि केही छैन, साटिहाल्नुहुन्छ।
पर्दैन भन न, पैसा त ल गयो।
अघि चाहिँ रोयो के र बाँधा नि।
ल केक निकालेको न। नमस्ते गर, नमस्ते।
अहा
तिमीलाई होला, तिमीलाई
धेरै पढ्ने है, अनि बिरामी नहुने।
मम्मी यता दिनु न।
यता हेर न, नानी त ठुलो हुने, बिरामी नहुने, हस् भन न, हस् भन छिटो।
ठुलो मम्मीलाई हेर न।
यता अब स्कुल जाने छिटो, यसो गर।
नमस्ते गर ल।
खै माला नमस्ते गरेको, माला नमस्ते गर, खै खै माला नमस्ते
आमालाई नमस्ते गर, मम्मीलाई नमस्ते गर उता।
छिटो।
नमस्ते।
ल ल,
ठुलो मान्छे बन्ने है, ठुलो हुने है।
छैन के
भेरिहालेँ।
के को उ छैन, के को
पुगेन। नमस्ते। नमस्ते।
के को ओ मेरो काली त धनी भयो, मैला पैसा ल्याऊ मलाई।
ल नमस्ते गरिदेऊ। ल भ्याइ अब त।
ल बा
यसरी
ल पनि यहाँ गर्दा लु मेरो काली ठुलो मान्छे बन्ने हस्, धेरै पढ्ने है, है, अनि छिट्टो बोल्ने सबै है। अर्को सालबाट त स्कुल जाने। ओके ओके, के रिसा छ?
म पनि चाप्दिनँ। चाप। के हालेर नाकमा चले।
रिसा छ क्या? आन्टीको सानो गिफ्ट है खेलाउनु।
नमस्ते गर ल।
बिरामी नहुने है। गाइज हामी चाहिँ हिजो नानीको बर्थडे खाएर आज चाहिँ यहाँ यहाँ माथि लभली डाँडा जानु आँटेको। यस्तो उकालो छ नि यहाँ।
लभली डाँडा जाने भनेको त पोखरातिर नि रहेछ है।
पोखरातिर नि छ लभली डाँडा, हाम्रो यहाँ बिमारमा पनि छ। यसलाई लभली डाँडा भन्छ कहिले के। अनि हाम्रो स्कुटर चाहिँ हामी हो त्यहाँ तल राखेको छौँ। अनि म र बहिनी चाहिँ यहाँ, आएको। अनि त्यहाँ बबल टी खाँदै, यहाँ चाहिँ बबल टी खाँदै बसौँ भनेर भिमातको एरिया हेरौँ भनेर हामी चाहिँ, म चाहिँ पुरा देखाउँछु ल अहिले भिमात एरिया सब हाम्रो ठाउँ। यहाँ सनसेट भइरहेछ, कस्तो राम्रो। आम्बो कति राम्रो देखिएछ भाइ।
कस्तो राम्रो देखेको है त्यो यता।
लु उकालो फेरि नाकको डाँडी नै छुन आँट्छ हौ त्यहाँ माथि त।
माथि धेरै
पचाउनु पर्छ चाउमिन म पचाउ। लु माथि गएर भेटौँला है साथीहरू। यस्तो उकालो छ र हाम्रो। अझ यो भिडियोमा त झन् त्यति नदेखेको रहेछ हौ। यो चाहिँ माले बगर साइड हो। त्यो जनजटी क्याम्पस कलेज क्याम्पस हो त्यता ल कलेज यहाँ माथि हो। के भयो हजुरलाई? हो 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 हो। गाइस हाम्रो भिमात एरिया यही है।
बाजा बजेको।
बाजा बजेछ तर कहाँ बजेछ बजेछ हामीलाई नै थाहा भएन। सब देखाइदिनु पर्यो। अनि ऊ त्यो चाहिँ रङ्गशाला हो हाम्रो।
आइज आइज भनेर कुर्नु हुँदैन, कुर्नु भन्दा
हाम्रो दाईहरू त्यहाँ भिडियो बनाउँदै हुनुहुन्छ। कस्तो राम्रो सनसेट सनसेट भइरहेछ हौ त्यहाँ। यता जलौदी। सो गाइस अब चाहिँ हामी घर जानु आँटेको। अनि आज चाहिँ कस्तो धमिलो धमिलो देखिरहेछ हौ भिमात एरिया पनि। सायद सबै त्यो वनहरू डढेलो लाएर पनि होला, क्लियर चाहिँ देखिएन, मौसम क्लियर चाहिँ छैन। अनि यदि हजुरहरू पनि अहिले चुडिन्छ अनि बल्ल थाहा पाउँछ। अनि यहाँ चाहिँ पुरा पिकनिकहरू अनि पिकनिक खान सबै भिमातको भ्यू हेरेर खानेकुराहरू अनि के भन्छ अरे ड्राई पिकनिकहरू आएर भिमातको सारा भ्यूहरू हेरेर खान पनि सक्नुहुन्छ।